ए मिलेर बोल्नु है, उहाँले बोल्दिनुहुन्छ।
मान्यज्यू,
मलाई पो कुर्नु हो, म त मन्त्रीहरूलाई कुर्नु भएको।
तल झरौँ, तल झरौँ, मिल्छ।
अलिक तल झरौँ झरौँ मिलाएर उहाँ बोलिदिनुहुन्छ कि, अलिक तल झर्नु त ल।
मान्यज्यू, सोधौँ है।
ल ल, सोधिहालौँ सोधिहालौँ।
मान्यज्यू, जस्तो एउटा चाहिँ नक्कली भुटानी
अहिले अडियोको विषयमा के हो?
एकजनाले सोधौँ न, एकजनाले।
शरणार्थीमा, नक्कली भुटानी शरणार्थीको केसमा चाहिँ जुन अडियो बाहिर आयो, तपाईँले लेनदेन गर्नुभएको भन्ने त्यो अडियो चाहिँ जो बोल्ने व्यक्तिको आवाज परीक्षण गर्दा चाहिँ सही भएको नेपाल प्रहरीले पुष्टि गरेको छ।
ए सुनौ ल, तल अलि तल गर्नु, तल गर न, सुनाउ ल भाइ।
यसबारेमा तपाईँ के भन्नुहुन्छ?
दुईटा कुरा म भन्न चाहन्छु। एउटा चाहिँ त्यो मान्छे त्यो केसमा मुछिएकै मान्छे हो, तर उसले जे भनेको छ त्यो चाहिँ गलत भनेको र उसले आफै पनि स्वीकार गरेको छ कि मलाई चाहिँ फलानु फलानु दुईटा मान्छेको नाम ल्याएको छ, एकजना बुढाथोकी र एउटा रेग्मी भन्नेले यो चाहिँ प्लान्ड वेमा मलाई यसो यसो भन भनेर मैले भनेको हो, म चाहिँ उहाँलाई चिन्दिनँ भन्ने उहाँले पुलिसमा पनि त्यही बयान दिनुभएको छ र कोर्टमा पनि त्यही बयान दिनुभएको छ। र तपाईँहरू मिडिया भएकोले तपाईँहरूले पनि कोर्टबाट बयान लिन सक्नुहुन्छ, मैले पनि लिँदैछु है। र अर्को पनि कुरा चाहिँ त्यो चाहिँ मलाई एकदम ठुलो प्रश्न चिन्ह र तपाईँहरू मिडियाको मान्छेले पनि उठाउनै पर्ने प्रश्न के हो भने यो पुलिस कहाँ भएको टेप जुन चाहिँ 4 गते नै त्यो मान्छेले म उहाँलाई चिन्दिनँ भनेर वैशाख 4 गते चाहिँ उसको यो बयान रेकर्ड भएको रहेछ, त्यो पनि कोर्टमा दिएको डकुमेन्टमै साबित छ। 4 गते उसले म चिन्दिनँ भनेको टेप 16 गते कसरी पुलिसबाट बाहिर आयो, त्यो मेरो लागि पनि ठुलो क्वेसन हो। र आज जनता भोलि कसैलाई साजिसमा फसाउने हो भने जब यो गलत हो भनेर थाहा पाउँदा पाउँदै किन बाहिर प्रेसमा लिक भयो भन्ने कुरा चाहिँ प्रश्न चिन्ह मेरो मनमा पनि छ र हामीले सोध्नु पनि पर्छ।
तर तपाईँले नै यो बाहिर आउनुपर्छ भनेर पटक पटक प्रश्न गर्नुभएको थियो नि।
होइन, मैले बाहिर आउनुपर्छ भनेर भनेको कुरा त कसले बोलेको पो बाहिर आउनुपर्छ भनेको हो। जब उनीहरूलाई थाहा थियो कि यो यसमा तथ्यै छैन भनेर त्यो किन बाहिर आयो? तपाईँलाई भोलि कसैले पनि आरोप लाएर अनि पछि पुलिसले सोद्धा होइन यो त मलाई कसैले भनेको थियो भनेर भनेको भनेर थाहा पाएपछि त्यो बाहिर ल्याउन मिल्छ त? त्यो गलत कुरा हो, यो तथ्य होइन भनेर किन लाइक तथ्य होइन भनेको कुरालाई कसरी बाहिर ल्याइयो, किन ल्याइयो?
तपाईँलाई
मेरो प्रति साजिस हो।
भनेपछि तपाईँलाई जबरजस्ती फसाइएको भन्नु खोजेको?
स्वर त तपाईँकै आएको छ नि त। कहाँ छ मेरो स्वर? तपाईँले सुन्नु भएको छ?
सबैले भनेको छ।
तपाईँले आफै सुन्नुहोस्, तपाईँ जर्नलिस्ट हो, तपाईँको स्वर मेरो स्वर होइन, दुईजना केटा मान्छे कुरा गरेको छ, मेरो स्वर त केटी मान्छेको जस्तो होला, म होइन दुईटा मान्छे हो।
ओके, अब यहाँ जुन रूपमा अर्को केस पनि तपाईँले दर्ता गर्नुभएको छ अमरेश कुमारका लागि होइन, यहाँ के हुँदैछ?
एउटा चाहिँ जस्तो यसमा रोक्न चाहेँ मैले, तपाईँमाथि जुन आरोपहरू लाग्दाखेरि तपाईँले चाहिँ यसलाई आफ्नो मनमा चाहिँ के लाग्छ, यो कुरा गलत हो, कसरी?
जब मैले भने नि नखाएको बिख लाग्दैन साथी हो। अमरेश सिंहलाई जे जे भन्नु मन लाग्छ उसले पहिला पनि के के बडबडाउँथ्यो, I don't know. तर अब आएर जसलाई पनि जे भन्दा त नियम कानुन त छ नि यो देशमा, होइन? नियम कानुन अनुसार मैले मानहानीको मुद्दा दर्ता गराएको छु, उसले मलाई लगाएको आरोपहरू प्रुभ गरेर देखायो भने ठिक छ, स्वीकार गर्छु।
अब यो केसमा जसरी तपाईँको नाम अहिले फेरि मिडियामा आउन थालेको छ, तपाईँले यो अहिले जुन रूपमा फेरि नाम आयो नि
केसको लागि
नक्कली भुटानी शरणार्थी।
अडियोको विषयमा, यहाँ अब तपाईँले के भन्नुहुन्छ, के प्रश्न हुनुहुन्छ?
होइन, यो त मैले नै या मैले नै पुलिसलाई भनेको हो कि यो चाहिँ मैले जुन दिएको छु निवेदन त्यसको तपाईँहरूले जवाब दिनु पर्यो। जवाब के हो भनेर दिँदा उसले दुइटै कुराको जवाब दियो। के जवाब दियो भने भोइस चाहिँ त्यसकै हो, तर त्यसले बोलेको कुरा चाहिँ कोर्टमा सुरक्षित छ भनेर दिएपछि कोर्टको जुन बयान छ तपाईँहरूले पनि लिएर हेर्नुहोस्, उसले क्लियरली भनेको छ यो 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 कुरा हो, मलाई यो मान्छेहरूले चाहिँ पहिला नै फोन, तिमीलाई फोन आउँछ, तिमीले फोन आउँदाखेरि चाहिँ यो यो कुरा चाहिँ भन्नु है भनेर भनेको थियो, तर म उहाँहरूलाई चिन्दिनँ भनेर उनले बयान दिएको छ। त्यो तपाईँले पनि पढ्नु होला, यो सार्वजनिक डोमेनमा आइसकेको कुरा है।
हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
र बहिनी तपाईँले चाहिँ एकचोटि हेर्नुहोस् है, कसले केटा बोलाएको छ कि केटी बोलाएको छ, म बोलाएको कि को बोलायो हेर्नु होला, सुन्नु होला, सुन्नु होला राम्रोसँग। कहाँ पढिरहनु भएको? कहाँ? ए ल ल, राम्रो लयर बन्नु है। All the best. धेरै कम्पिटिसन हुन्छ। हस् हस् हस्। तर त्यो चाहिँ है माननीय।
हस् हस्।